अनि अलिकति चाहिँ चोरेको। केही न केही डियर अथवा रमाइलो त गर्नै पर्यो।
चाहिँ मजाले पाक्दैछ।
धेरै जाडो छ, बुढी छैन।
अपि लोट लाउ के। सो हेलो एभ्रिवान, सबैजनालाई नमस्ते, welcome back to our new video.
सो हेलो एभ्रिवान, सबैजनालाई नमस्ते, back to our new video.
आज चाहिँ हामी कहाँ आएको छौँ? यहाँ जङ्गलमा, बिच जङ्गलमा।
बुढाबुढी जङ्गलमा।
अनि चिसो चिसो मौसममा तातो तातो खाने भनेर चाहिँ हामी यहाँ दाउरा खोज्न आएको छौँ। अनि त्यसपछि दाउरा चाहिँ भेटेन, हामी फर्किन लागेको छौँ।
ल
अनि भिडियो पनि बनाइहालौँ भनेर। अनि हामीले चाहिँ आज के खान लागेको छौँ भनेर मेरो बुढो तर्फबाट सुन्न चाहनुहुन्छ भने बोलिदिनुहोस् है।
आज चाहिँ हामी खाँदैछौँ यस्तो पुसको 16-17 गतेको जाडोमा नुडल्स थुक्पा, स्पाइसी नुडल्स थुक्पा।
थुक्पा
अब त्यो चाहिँ हामीले बनाउने छौँ छतमा, जसको लागि हामी दाउरा खोजेरै भिडियो स्टार्ट गरौँला भन्ने सोचमा थियौँ, तर भेटाएनौँ। अब चाहिँ माग्नै पर्ला कसैदेखि भन्ने अब आशाका साथ यता आन्टीको घरमा पुग्दैछौँ यता। अनि त्यसपछि साथीहरू आज चाहिँ हामीले यस्तो किन गर्न लाग्यो भन्दाखेरि अस्ति नै हामी यता खायौँ, कता कता खायौँ, तर आज जाडो छ। यही जाडोको मौसममै हामीले चाहिँ माथि छतमा चुल्हामा आगो बालेर यो बनाउने छौँ।
खाँदैछौँ।
र यो चाहिँ मेरो बुढीले सोचिन् प्रथम, बुढो यस्तो गरौँ न भनेर भनिन्।
यी दाउरा यहाँ
खै म टिप्छु टिप्छु त,
काँचो हो कि पाकेको? कहाँ पाकेकै हो।
बुढो यस्तो गरौँ न, अनि अब यस्तो जाडो छ, आखिर अब हामीसँग भिडियो पनि छैन, अब यस्तो जाडोमा बाहिर गएर भ्लग पनि बनाउन सकिँदैन कि, त्यही भएर घरमै गरौँ।
त्यही त, अब घुम्न जाऊँ भने पनि
घुम्न जाऊँ भने चाहिँ कहाँ सकिन्छ र के बुढी,
के घुम्न जाऊँ भने पनि झ्याउ लाग्ने, यस्तो जाडोमा बाहिर निस्किनु मन नलाग्ने। दाउरा खोज्यो, दाउरा बाल्यो बरु,
अनि ताप्दै आगो ताप्दै थुक्पा अहिले गर्दै खाँदा कति मजा आउँछ।
अनि खायो। दाउरा पनि ठ्याक्कै भेटेको, के लक्की भएर हो कि किन हो खै।
दाउरा यो एकै सेकेन्डमा यो लिप्छ खालि।
अनि सबै यहाँका झिझिमिटा सबै उठाउन, साँप होला हेर। हुन त अहिलेको मास साँप पनि साँप हुन्न नि,
यसले फेरि जहाँ पनि मलाई यही सर्पको डराउनु दिन्छ नि यार।
यति त भयो त। अनि यतातिर फेरि जङ्गल छैन नि त, अनि त्यही भएर नत्र जङ्गलमै जाने हो भने त खोज्न। अनि जति छ त्यति लैजाऊँ न, लैजाऊँ न। हाम्रो भारी चाहिँ यति भयो है साथीहरू। आन्टीले मार्नुहुन्छ देख्यो भने।
यो चाहिँ एक सेकेन्डमा खालि हामी त्यो मोटो करै छ पातलो करै छ भने एक सेकेन्डमा लिप्छ कि।
त्यहाँ ऊ यता पनि छ त।
अनि हल्का ताप्दै पनि खाँदा पो मजा आउँछ बुढी।
त्यही त। अब चाहिँ हामीले एकैचोटि कति गराउँछौँ है त दाउरा।
फाइनली साथीहरू हामीले चाहिँ यति यति दाउरा खेरेर यत्तिको चाहिँ गराएको छौँ। अब चाहिँ यहाँ मेरो बुढीले राम्रोसँग बुढी तलैबाट ल बुढीले चाहिँ अब उठाउन लागि अब मजाले पुग्छ, आगो ताप्दा पनि पुग्छ।
जाम, यति भयो त पुग्ला नि।
अनि अलिकति चाहिँ चोरेको कि साथीहरू, आन्टीले भिडियो हेर्नुहुन्छ मार्नुहुन्छ हामीलाई।
यो एउटा दाउरा, यो
हो यो एउटा चाहिँ चोरेको
ओ यो पराल लगायो भने त बल्छ त राम्रोसँग।
नै, त्यहाँ झिझिमिटा छ कि एउटा प्लास्टिक लगाउन।
झिझिमिटा।
अनि साथीहरू आजको भिडियो तपाईँहरूलाई कतिको रमाइलो लागिरहेछ। हामीले चाहिँ सिर्जना बहिनीलाई पनि इन्भाइट गर्नेछौँ। तिनी चाहिँ मस्त निद्रामा सुतिर आउँदैन अहिले, एक्कासी गएर अहिले के भन्छ थाहा छ, ए पिता भनेर भन्छन् तिनले अहिले। अनि त्यसपछि अब चाहिँ म त्यहाँबाट चाउचाउ किनेर लिएर आउँछु। अनि अब सिधै माथि भेटौँ निकाली।
चुलो बनाउने भनेर इट्टा खोज्न उहाँ उहाँ पुग्नु परेछ। सामानहरू हामीले यहाँ ल्याइसकेको छौँ। अनि इट्टा चाहिँ भेटेन नि त चुलो बनाउने। अनि त्यही भएर यहाँ माथि चाहिँ यो सिरमन्टिका रहेछ नि, यो यसको भइहाल्छ कि ल्याउ सबै झार अनि भइहाल्छ। ल्याउ ल्याउ ल्याउ, अपि लोट लाउ के।
हाम्रो चुल्हा चाहिँ चुल्हा गरी चुलो बनाउन स्टार्ट भयो। यहाँ चाहिँ एउटा दिदीको चुलो थियो, हामीले त्यही 100% त्यही आश मानेर चाहिँ त्यसैमा बनाउँला भन्ने सोचेको थियौँ, तर पनि केही छैन, आफूले बनाउनु पर्ने स्थिति आयो।
खै करै करै ल्याउ त अटाउँछ।
ल अनि हामीले अझै हाम्रो मेम्बरलाई चाहिँ त्यो तलको हुन्न मैले भने होइन, नयाँ मेम्बरलाई चाहिँ बोलाएको छैन। अब सिर्जु छेत्रीलाई बोलाउनु पर्छ एकछिनमा। अनि यो वाला यस्तो गराउ त, उल्टो गराउ
ओइ चोट लाग्न क्या डरै लाग्छ।
हो यो अब यो यता राख।
आइडिया चाहिन्छ नि काम गर्न लागि, त्यत्तिकै काम
के बोल्यो भन न लास्टमा।
त्यत्तिकै दिमाग लगाएर हुँदैन, काम गर्न जान्नुपर्छ। हेर देख्यौ,
ल अब चाहिँ आगो बालेर भेटौँला। अब टक्क लगाएर कतिको पानी सानी हाल्ने, एकछिन सरसफाइ पनि गर्नुपर्छ हामीले है त साथीहरू। फाइनली हाम्रो चाहिँ आगो बल्यो भनौँ न नि, बल्यो कि बलिसक्यो भनौँ खालि बल्न लाग्यो के अरे।
आगो बल्न लाग्यो।
अनि अब चाहिँ बसालेर एकदमै मजा आउने रहेछ। मौसमले त आज च्यालेन्ज हानेकै हो,
अनि मान्छेले पनि हानिदिएको भन न।
मान्छेले पनि च्यालेन्ज यहाँ बुढीले यहाँ च्यालेन्जै हानेकी छिन्। र अब चाहिँ हाम्रो स्पेसल थुक्पा पाक्छ।
त्यसपछि हेर्दै जानु न त खाएको भिडियोहरू पनि। खाने मात्रै होइन नि, केही यहाँ सिर्जना बहिनीलाई पनि बोलाएर केही न केही डियर अथवा रमाइलो त गर्नै पर्यो, हजुरहरूलाई देखाउनै पर्यो के अरे।
ऊ खेलौँला नि बरु।
के?
डियर र अनि अँ।
ट्रुथ कि डियर? ल ठिक छ।
सिर्जना हामी तिनवटा के।
ल ल ल, खाँदै उ गर्दै के मुकबाङ जस्तै है। ल अब चाहिँ म तिनलाई बोलाएर लिएर आउँछु साथीहरू।
रियाक्सन हेर्न रेडी हुनु है। आइन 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 जस्तो छ। यहाँ आगो बोलेर भ्याइन लगाइसक्यो यार, कहाँ गयो क्युली? के गरेको? आऊ यहाँ। आगो बोलेर भ्याइ लगाइसक्यो, आउलिन भन्छु आउलिन भन्छु, झन् आउँदैन आउने।
आज यहाँ स्पाइसी चिकनको थुक्पा।
चिकनको होला अब।
ए चिकन के?
टुपियाको थुक्पा भन्नु, चिकनको थुक्पा।
खालि अब हाल्छु पानी।
Oh my God, my favorite!
यिनको फेभरेट हो, मेरो चाहिँ पहिला फेभरेट थिएन, आजकल फेभरेट भयो है।
ए पिता, म त तर्सिकै गएको थिएँ पछाडिदेखि को आएको।
ए पिता भन्थ्यौ नि तिमीले, ए पिता भनेर भन्छु भने।
अहिले मैले त्यहाँ तिमीले फुल भिडियो हेर्नु नि बल्ल थाहा हुन्छ। बहिनीलाई बोलाउनु के हुनु, ए पिता के गर्छन् कि यिनीहरूले।
ल
ए आँखामा।
ल हामीले चाहिँ यहाँ बहिनीको जेन्युन रियाक्सन पनि पाइसकेको छौँ के अरे। अनि आज हाम्रो जर्नी यो मौसमले यत्तिको च्यालेन्ज हानेपछि चाहिँ हुनैपर्छ। अनि यत्तिकै नभएर अहिले यहाँ एकछिन रमाइलो गेमहरू पनि हुन्छ। पहिला यो चाहिँ खाऊँ न त, अब एकछिनमा 5-7 मिनटमा बोइल हुन्छ वाटर, त्यसपछि चाहिँ हाम्रो स्टार्ट हुन्छ। र हामीले सबै लिएर आइसकेको छौँ, स्ट्यान्ड अथवा हुन्छ नि अब कटौराहरूदेखि लिएर। अनि हेर्दै जानु होला है त साथीहरू। यो धुवाँ देखिराख्नु होला, तर धुवाँभित्रको हाम्रो जुन मानवता छ, जुन हाम्रो पागलपन छ, ए त्यो पनि हाल्नु, त्यो चाहिँ देख्न सक्नुहुन्न हजुरहरूले पक्कै पनि। ल अब चाहिँ वाटर चाहिँ बोइल भइसकेको छ 4-5 मिनटको यस्तो आगोको साथमा।
यो पनि टुट्यो गएको।
ए काली के गर्छिन् कि यिनले? उयो तानिकिन तानिकिन तानिकिनले के गर्छन् यार यिनीहरूले?
नुनैभित्र हालिदियो गाडी।
एउटा होइन, अस्ति आइएमईमा एउटा चलेछ नि, आइएमईबाट सुन न, आइएमईमा 1 करोड पुरस्कार जितेको छ नि। अनि एउटाले कमेन्टमा के लेखेको थियो, मलाई त चाउचौमा नुन त पर्दैन, 1 करोड के पर्दैन अरे। किन यस्तो हुन्छन् क्या मान्छेहरू? ल अब यहाँ यो चाहिँ मैले बनाएको भन्ने जस्तो हुनुपर्छ। खालि म हाल्छु है सबै सामानहरू, यता हाल, सबै हाल।
हाल तिमीले हाल।
ल आऊ त।
यहाँ मसला ससलाको चाहिँ उतातिर दिएँ मैले चाहिँ।
मासुको थुक्पा बन्दैछ, लामो लामो
चिकन थुक्पा।
चिकन थुक्पा। यहाँ चाहिँ मजाले पाक्दैछ।
चिकन थुक्पा।
ए गलिसकेछ काली।
ओहो हो हो हो, धन्नै गलेको थियो धन्नै।
होइन जाडोमा भएर त्यो उनी गलेछ भनेको मैले, त्यो भनेको होइन।
भित्रको गुदी।
आयो।
ए यसमै हाल्ने पहिले।
अहिले हेर न कस्तो बवाल हुन्छ।
ए त्यो हगेको।
के भन्छ के?
ल
अस्ति नै पनि बनाएको थियो यिनले
खाएर अहिले गर्छु।
दाउरा भ्याइनलाई। यत्रो पानीमा त धेरै हुन्छ जस्तो मानेछु है पदम मैले।
हुन्न काली, अहिले यो बाक्लो भएर यसले पानी त खाने हो। त्यो हगेको जस्तो निस्किँदै हो नि यहाँबाट।
हेर न ऊ।
त्यस्तो भन्नु नै खानेकुरामा, खानेकुरालाई
सरी नेना,
ए कसलाई कल गएको? ए बर ए
आगो बोलेन त।
यहाँ रोइसकेँ त म। के गर्छु
के गर्छन्?
पोल्यो के?
ए ढङ्ग हेर त।
के प्लास्टिक चप्किँदो।
चप्की गयो नि, के गर्छु के यसले?
फाइनली साथीहरू हाम्रो चाहिँ अब रेडी हुँदैछ। मजाले बुढोले पकाउँदै हुनुहुन्छ यता चाहिँ। अनि यहाँ चाहिँ अलि पानी धेरै भयो जस्तो मानेछ है छाटकाट त।
बाहैन के त्यो अहिले एकछिनमा जान्छ के,
अनि बुढोको स्पाइसी हो नि त यो, मलाई आउँदैन नि त यस्तो गराउन। अनि मलाई त सिर्फ टुपिया बनाउन आउँछ। त्यही टुपियामा फेरि मेन कस्तिने भनेको बुढो नै हो। आहा रातोको हेर त कस्तो मान्ने ह।
अहिले एकछिनमा। खै एउटा नुन चाहिँ हामीले दुईवटा नुन मात्रै हालेछौँ, किनभने
दुइटा हालेछौँ, एउटा चाहिँ राखेछौँ है, अहिले फेरि चर्को हुन्छ भनेर यहाँ राखेछौँ। अहिले चाखेर अनि त्यसपछि उ गर्छौँ, किनकि अहिले फेरि चर्को भयो भने फेरि बर्बाद भइगयो।
यो जुन यो रातो छ नि, यो रातो एक ठाउँमा बस्न दिनुहुन्न कि, यसलाई यता पाक्न दिनुपर्छ कि।
ए अनि त्यो मसला चाहिँ तिनटै हालिसकेको छौँ, नुन चाहिँ दुइटा मात्रै हालेछौँ।
अनि कतिको पिरो होला भन न, हामीले त्यस्तरी खान्छौँ र पिरो लाग्दैन। तपाईँले खुर्सानीको धुलो खानु र त्यो खुर्सानी मुसेको चिज खानुमा धेरै फरक हुन्छ कि। यो चाहिँ हामीले एकदमै पिरो हुनेवाला छ। मैले अस्ति नै एकचोटि मेरो लाइफको दोस्रोचोटि मैले यो ट्राई गरेको, एकचोटि मैले अस्ति बनाएको थिएँ जुन कि मेरो बुढीलाई एकदमै मन परेको थियो।
त्यही भएर मैले बुढो बनाउनु त भनेको त, अनि हुन्छ त बुढी भन्नुभयो।
नाटक कति नाटक हो कि
अनि त्यसपछि बुढ हुन्छ त बुढी भन्नुभयो। मैले फेरि हस् जाम दाउरा खोज्न भने।
यस्तो त केही भनेको छैन यिनले, यस्तो नढाउ क्या खालि।
मजाक गरेको नि त, र रमाइलो गर्नु पनि पाइन्न र आफ्नो बुढासँग। अरूसँग गऱ्यो भने रिसाउँछ नि, तिमीसँग त गर्ने होइन र। तिमी कहाँ गइन् कि ढिलो गरिन्?
तिमी सिर्जु भ्लग पनि अब के थाहा मेकअप सेकअप गर्नु लागि जस्तो लाग्छ।
ल अब चाहिँ रेडी भएपछि म देखाउँछु है त हजुरहरूलाई। हाम्रो चाहिँ पाकिसक्यो, सब एउटै झोल गयो त।
जोड्छु यो के
अहिले यहाँबाट खनाउनु सजिलो हुन्छ त।
ए
यहाँ सिगा नै चोयो जस्तो भइसक्यो
सब खस्यो के, सब खस्यो पागल। ल्याउ म हाल्छु।
भयो।
के गर्नु लाको?
अब यता सिमाल्छु कि अब अर्कोमा हाल्छु यार, अब बल्ल हाल्न सजिलो हुन्छ क्या त्यो झोलभरि। अब यसमा टक्क अरू सबलाई पास गर्ने क्या।
सामान देता।
मजाले
ल भयो
भयो। ल स्टार्ट।
ल फर्स्ट बाइट भनेर भन्न मिल्दैन, अघिदेखि यहाँ बुढीले कति बाइट हानिसक्यो मैले देखिरहेको थिएँ।
सेकेन्ड बाइट
थर्ड बाइट होइन, फर्स्ट बाइट।
ओहो यिनीहरूले कसरी समात्दैछन् यार, धेरै हान्नु पनि गल्ती नै रहेछ
यसरी यसरी तल गरौँ।
यहाँ। अनि मेरो हात त्यहाँ पुग्दैन बहिनी, सानो छ आउँदा।
ए यसरी यसरी पकाएको छु मैले त, पुरा डिजाइन।
ए डिजाइन ल
आगो ल खायो है त।
ल लिए है त,
के गर्ने भन्थ्यौ त?
पहिला खानु है अलिकति। लास्टै मिठो लाग्यो यार मलाई यार।
बहुत।
पोल्यो पोल्यो।
ल अब खेलौँ न त रक पेपर सिजर गरेर।
आगो छिम बस भन्दा पनि मान्दैनन् कि यिनीहरू त यार।
आगो थिम त्यहाँ आगोभन्दा धुवाँ बढी छ।
मिठो भएको नि कसम।
त के झुट बोल्दैछौँ त हामीले?
हामीले के झुट बोलिरहौँ, यस्तो सामान चाहिँ मजा आउँछ।
ल
तिमीले भ्याउनु लागि बे हल्का युट्युबको लागि पनि ढिलो खाउ न कि खान्न पास त गरिदिउँ म यहाँ थोरै खाइरहेको छु यार।
सुन्न, सोध नि त अनि।
सोध्नु भन्दा नि रक पेपर सिजर खेलौँ के, त्यसपछि भनेको मान्ने मतलब हिँ इयर आएको ढङ्गलाई मतलब हिँ गर्ने काम गराउने कि हिँड्ने रे।
अनि के गर्नु त अनि त्यो
ल।
ल एउटा त्यस्तो गराउ ल। ल साथीहरू हामी चाहिँ हिँ गर्ने कामहरू अब हिँ गर्ने काम चाहिँ गराउन पाइयो है त। ल क्वेसन पनि सोध्न पाइयो, काम पनि गराउन पाइयो क्या।
क्वेसनहरू सोध्ने गरौँ कि बरु।
ल छिटो ल stone paper Scissor.
Stone paper scissor.
ल तिमी दुइटा गर नि त।
Stone paper scissor. के यिनी जितिन्।
के तिमी लुज भयो?
अब यिनले सोध्ने हो नि हामी दुइटालाई।
हामीले सोध्ने हामीले गराउने। म चाहिँ के पनिसमेन्ट दिन्छु भन्दाखेरि तिमीले नि यता आएर जतिसुकै चाउचो गराउ खालि, तर यो यस्तो गरेर मान्छेसम्म जानु पऱ्यो। ल
तिमीले सोध्न थोरै पाउँछौ यिनले हो।
ए
के गरौँ त,
सोध न।
क्वेसन न काम हराउनेवाला भयो भने हुन्छ।
के काम गरौँ त? कपाको के काम गरौँ, के छैन,
जल्दी गर।
त्यही गर नि त दाइले भनेको। धेरै चम्चा भर्री लामो सरको लामो
हो ल त्यो चाहिँ पुरै चुस, त्यो त्यहीँ राख, त्यो त्यहाँ अलि तलै गर, हो त्यहाँदेखि चुस।
सबै सबै
ल चुस अब पुरै सबै बिहान सबै पुरै चुस चुस।
चुस्ने हो नि।
ए तान न
अड्क्यो गाने।
चुस भन्छ तान्छन् जिब्रोले, यसरी हो कि चुस्ने र यस्तो भयो नि।
तातो छ नि, यस्तो तातो छ नि, पोल्यो जिब्रो। ल ल फेरि यिनलाई गर न अनि।
ल। ल भन भन, देऊ मलाई पनिसमेन्ट।
सल्लाह सुझाव, सल्लाह सुझाव गर्न त पाइयो है, पाइयो।
पायो पायो।
यहाँ मा गर।
पिरो भयो बेला।
यहाँ।
ए भाइ, कपाट में हड्डी हो गई।
मैले आँखा चिम्लेउ त तिमी। यसमा फाइदा कसलाई थाहा छ मलाई, तिमीलाई पिरो हुन्छ त्यहाँ मेरो 2 PM को पिरो। ल ल ल ल, रक पेपर सिजर।
बर्बाद हो गया।
मैले है, ल मैले दुइटालाई मैले लास्टमा जितेँ भनेपछि ल तिमी दुइटाले अघि नैको जुन जुराब थियो नि त्यसले आफ्नो सिकान पुछ। रोक, म जुराब लिएर आउँछु।
ए भरे।
ल यसमा स्याहार पारेर सिकान पुछ। रोक रोक रोक, ल रोक रोक रोक, ल छिटो छिटो, रोक रोक।
ठ्याक्कै आएको थियो मेरो त।
ल बहिनी तिम्रो ल।
ल। Stone paper scissor.
ए भाइ।
तिम्रो भाजी छिटो भन छिटो, यो लास्ट गरौँ है काली, अब छिटो भन। लौ अलिकति।
चप्पलले गालामा हान।
कि त
ल भयो। तिमीले नि बहिनीलाई बहिनीलाई भन्दा तिमीले त जितेछौ।
ए, आफ्नै कपाल रुस।
लास्ट कसरी लुट्छ, यसरी लुट्छ। हो गया। ल।
ल भयो, अब नगरौँ भयो।
ए लास्ट लास्ट एउटा।
ल लास्ट, ल स्टोन पेपर सिजर।
लास्ट गरौँ न। स्टोन पेपर।
तिम्रो ए कटे कटे गरी मलाई भने।
खटक ए।
ल स्टोन पेपर सिजर, यास मैले जितेँ है। तिमी दुइटा
डान्स डान्स, हामी गीत गाउँछ, डान्स गर्ने।
नै मैले भनेको गर नि, तिमी दुइटाले टाउको ठोक्काउ तिनचोटि आफ्नो, दुईजनाले एकअर्कामा टाउको ठोक्काउ। ल अलि जोडले है, 1 2 लास्ट 1। ल भयो, अब म खेल्दैन है।
मलाई देऊ न हल्का। कस्तो खेलाउँछन् कि यिनले खाने बेला भाइ, मलाई यही बानी मन पर्दैन।
मैले धेरै हाल्थेँ कि,
अहिले चाहिँ चक्कर लाग्यो कि मलाई पिरो भएर खान्न म। यही त जिता झोल खान नसकेर।
मजा आयो नि तर कस्तो पनि तातो भयो तर यार, अघि नै आउँदाखेरि कस्तो जाडो थियो।
पिरो धेरै भयो क्या।
चिकन थुक्पा।
थुक्पा।
तपाईँहरू पनि यसरी खानुहोला, मिठो हुन्छ।
काली अर्को चाहिँ तर यही मुकबाङ गरौँ लाग्यो, म मोबाइल बनाउँछु, चिकनै बनाउँछु म। रेस्टो क्याफेहरूमा यति बनाएको 290 लैजान्छन् कि एउटा बनाएको।
हो के हो? अहिले चाहिँ रन्कियो दिमाग। देखेछ देखेछ।
रन्क्यो।
भयो सब पानी पऱ्यो कालीले खाने के। ल अब चाहिँ कस्तो लाग्यो हजुरहरूलाई हाम्रो भिडियो भने सल्लाह सुझावका साथ कमेन्ट गरिदिनु होला। अब यो सबै हामीले ठाउँमा राखिदिनु पर्छ, किनभने चाहिँ भाडामा बस्छौँ भन्दैमा यो पनि हाम्रो घरै हो, हो कि नै बुढी भन त। सरसफाइदेखि लिएर यहाँ सिर्जु भ्लगले अझै खाँदै हुनुहुन्छ। अनि यहाँ यही हो, अब सबै हामीले यो आफ्नो आफ्नो ठाउँमा राख्नुपर्ने हुन्छ। र अब आऊ सबैजना एकचोटि भिडियो एन्ड गर्न आउँछ नजिकै, यहाँ आऊ, यहाँ आऊ त, ल आऊ आऊ अहिले खालौ। ल आऊ, ल ल आऊ। अनि त्यहाँ अलिकति एकछिन आगो ताप्नुपर्छ कि लास्टै आगो बस्छु। ल ल साथीहरू, हामीले चाहिँ यसरी मनायौँ पुसको 17 गते। हजुरहरूको कस्तो हुँदैछ? एकदमै जाडो छ, सबैजना न्यानो भएर बस्नु होला। र एउटा एउटा कुरा जाडोमा केही भन्नु नि त, एउटा कुरा जाडोको लागि मान्छे भ्युवर्सहरूलाई भन्नु न, भन्देऊ न एउटा कुरा।
भन क्या, मुखैबाट लाएर त।
भन्नु न।
बिचमा भएको मान्छेले हो कि सुरुमा?
ल भन तिमीले भन, जाडो जाडो छ अब एउटा एउटा के भन्नु न डाइलग।
जाडो छ बुढाबुढी टाँसेर बस्छ।
ल तिमीले भन।
अब हेर्नु हो, आफ्नो त बुढा नै।
छिटो छिटो बिहा गर्छु अब अर्को साल भनेर।
ल अब
हो यस्तै आगो तापेर थुक्पा हामीले चाहिँ खानु मस्त हुन्छ।
हान्नुपर्छ सिङ्गल मान्छेले। अनि अब चाहिँ सिङ्गलहरूको लागि मैले पनि भन्छु, यहाँ धेरै धेरै जाडो छ, बुढी छैन, बाई बाई।